चेकिङमा रोकेको स्कुटरलाई ट्रकले ठक्कर दिँदा महिलाको मृत्यु। गट्ठाघर क्षेत्र तनावग्रस्त, ट्रक चालक फरार, स्कुटर चालकको शव पोस्टमार्टमका लागि शिक्षण अस्पतालमा लगियो। गट्ठाघरमा ट्रकको ठक्करबाट ज्यान गुमाएकी स्कुटर चालक महिलाको पहिचान खुल्यो। विमानस्थलबाट सुनसहित 2 जना पक्राउ। सार्वजनिक सवारीमा जीपीएस र सीसीटीभी जोड्न सरकारको निर्देशन। धौली गंगा जलविद्युत परियोजनाको बाँध खोल्दै भारत, नदीको जलस्तर बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह। नयाँ दिल्ली जाँदै परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारतीय समकक्षी जयशंकरसँग भेटवार्ता गर्ने। विकासको लहर ल्याएर कीर्तिमान राख्ने गरी ठोस योजना ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। भ्रष्टाचार मुद्दामा फैसला नभएसम्म निलम्बन हुने कि नहुने भन्नेमा व्यापक छलफल आवश्यक भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनार्दन शर्माले पार्टी फुटाउँदैछन् भनेर चलाएको हल्ला निराधार भएको प्रचण्डको स्पष्टीकरण। ओली सरकारबारे संसदमै बोल्छु, पार्टी नफुट्नेमा प्रचण्डको दावी। पार्टीलाई थप सुदृढ बनाउनको लागि प्रश्न उठाएको हुँ भन्दै माओवादी बैठकमा जनार्दन शर्माको स्पष्टीकरण। लोड सेडिङ हुँदा खुसी हुने जमातले मेरो विरोध गर्यो भन्दै कुलमान घिसिङको गुनासो। नेपालमा सबैभन्दा मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार हो, हदम्याद राख्न नहुने नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको भनाई। आगामी महाधिवेशनमा मेरो स्वतः सभापतिमा दाबी हुनेछ भन्दै शेखर कोइरालाको तर्क। माओवादीसँग छलफल चलिरहेको छ, तत्काल एकताको कुरा नभएको नेकपा यसको स्पष्टीकरण। विपदमा परेका नागरिकका लागि स्थायी आवास निर्माण गर्न मापदण्ड तयार भइसकेको गृहमन्त्री रमेश लेखकको भनाई। घुस लिँदा लिँदै पक्राउ परेका यातायातका कम्प्युटर अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। ब्याङ्किङ कसुरमा उद्योग वाणिज्य संघका पूर्व सदस्य पक्राउ। नवलपुरमा निजी वनको रुख काट्ने अनुमति लिएर सामुदायिक वनको रुख काटियो। हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि सहयोग गर्न कतारलाई गृहमन्त्री रमेश लेखकको विशेष आग्रह। श्रीमानसँग खटपट भएकी नेपाली नर्स ममता काफ्ले अमेरिकामा बेपत्ता। विवाह नगरे आत्महत्या गर्ने धम्की दिएर जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ। मकवानपुरमा अरिङ्गालले टोकेर एक युवकको मृत्यु। प्रहरीले रोक्न खोज्दा भागेको गाडीबाट 62 किलो गाँजा बरामद। सिन्धुलीमा बोलेरो दुर्घटना, मृतक 2 जनाको पहिचान खुल्यो। चालक सहित 11 जना घाइते, 3 जनाको अवस्था गम्भीर। सङ्खुवासभाको खाँदबारीमा 8 घर पहिरोको उच्च जोखिममा। र कतारमा सुरु हुने युद्धविराम वार्तामा भाग नलिने हमासको घोषणा। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल साउन महिनाको 32 गते शुक्रबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। ट्रकले ठक्कर दिँदा महिलाको मृत्यु भएपछि गट्ठाघर क्षेत्र तनावग्रस्त भएको प्रसङ्गबाट। भक्तपुरको गट्ठाघरमा ट्रकको ठक्करबाट मृत्यु भएकी महिलाको शव प्रहरीले अस्पताल पठाएको छ। शव पोस्टमार्टम गर्न त्रिवी शिक्षण अस्पताल पठाइएको उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले बताउनु भएको छ। ना 6 ख 2173 नम्बरको भाडाको ट्रकले स्कुटरलाई लछारेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी जीवन श्रेष्ठले बताउनु भएको छ। दुर्घटनामा परेर बा 49 प 8944 नम्बरकी स्कुटर चालक महिलाले ज्यान गुमाएकी हुन्। ट्रकको चक्काले किचेको अवस्थामा प्रहरीले मृतकको शव निकालेको थियो। ट्रक चालक फरार रहेको र खोजी भइरहेको एसएसपी मैनालीले जानकारी दिनुभएको छ। घटनास्थलमा करिब 2000 प्रदर्शनकारीले प्रदर्शन गरिरहेका हुन्। स्थिति नियन्त्रणमा लिन काठमाडौँबाट 195 जना थप प्रहरी परिचालन गरिएको थियो। त्यस्तै भक्तपुरको गट्ठाघर दुर्घटनाकी मृतक महिलाको पहिचान खुलेको छ। दोलखाको मेलुङ 4 की 23 वर्षीय सुषमा नेपालीको मृत्यु भएको हो। काठमाडौँको बागबजार बस्दै आएकी सुषमाले चलाएको स्कुटरलाई बिहिबार दिउँसो 1:45 बजेतिर मालवाहक ट्रकले ठक्कर दिएको थियो। नेपाली ट्रकको चक्कामुनि परेकी थिइन्। स्थानीयले सुषमालाई ट्रकले लतारेर ल्याएको र ब्याक गरेर किचेको दावी गरेका छन्। ट्राफिकले स्कुटरलाई चेक जाँच गर्दै गर्दा तीव्र गतिमा आएको ट्रकले घिसारेको बताइएको छ। ना 6 ख 2173 नम्बरको मालवाहक ट्रकले बा 49 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित दुईजना पक्राउ परेका छन्। करिब 50 ग्रामको दुईवटा सिक्रीसहित पार्किङ क्षेत्रमा दुईजनालाई बिहिबार बिहान प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा तारकेश्वर नगरपालिका 5 की 31 वर्षीय जानुका नेउपाने र स्याङ्जा वालिङ नगरपालिका 5 का 22 वर्षीय नारायण थापा रहेका छन्। एयर अरेबियाको उडानद्वारा बहराइनबाट दुबई हुँदै काठमाडौँ आएकी जानुकाबाट नारायणले अवैध रूपमा सुन सङ्कलन गरी लैजान लागेको अवस्थामा प्रहरीले दुवैजनालाई पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान एवं कारबाहीको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय सिनामंगलमा पठाइएको प्रहरीले जनाएको छ। सरकारले यातायात व्यवसायीहरूलाई सवारी र यात्रु सुरक्षामा केन्द्रित भएर 12वटा निर्देशन दिएको छ। गृह मन्त्रालयले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ सहितका व्यवसायी संघ महासंघलाई पत्राचार गर्दै निर्देशन दिएको हो। 28 असारमा नारायणघाट मुगलिङ सडक खण्डको भरतपुर 29 सिमलतालमा गएको पहिरोले दुईवटा यात्रुवाहक बस त्रिशुली नदीमा खसालेर बेपत्ता पारेको घटना बारेको अध्ययन प्रतिवेदनका विषयहरू कार्यान्वयन भन्दै यस्तो निर्देशन दिनुभएको हो। गृह मन्त्रालयले यात्रुलाई टिकट काटेर मात्र यात्रा गराउन अनलाइन टिकट प्रणालीको विकास गरी कार्यान्वयन गर्न र यात्रुको पहिचान खुल्ने कागजात लिएर मात्र यात्रा गर्ने कुरालाई व्यवहारमा उतार्न भनिएको छ। त्यस्तै सबै सवारी साधनमा GPS tracking प्रणाली जडान गर्न, तीव्र गति नियन्त्रण गर्न, सवारी साधनमा गति सीमित गर्ने उपकरण जडान गर्न र आआफ्ना सार्वजनिक सवारी साधनमा CCTV र ट्रान्सपोन्डरको व्यवस्था गर्न समेत गृहले निर्देशन दिएको छ। सबै चालक तथा सहचालकसँग रोजगार सम्झौता अनिवार्य रूपमा गर्न र न्यूनतम तलब ज्यालाको व्यवस्था गरी सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गर्न पनि सरकारले व्यवसायीलाई निर्देशन दिएको हो। शिष्ट, सभ्य र यात्रु मैत्री व्यवहारका लागि यातायात मजदुरहरूलाई प्रशिक्षित गर्न, चालकहरूलाई सुरक्षित ड्राइभिङ सम्बन्धित नियमित रूपमा तालिम दिन र ट्राफिक नियमको पालना गर्न प्रेरित गर्न समेत पत्रमा भनिएको छ। मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउन कठोर निगरानी गर्ने र लामो बाटोमा यातायात चलाउने यात्रुवाहक सार्वजनिक सवारीले कम्तीमा 2 जना चालक राख्ने व्यवस्थाको पालना गर्न समेत निर्देशनमा भनिएको छ। यातायात व्यवसायी तथा मजदुरहरूको आचार संहिता बनाई लागू गर्न, चालक तथा सहचालकको लागि पोसाक तथा परिचय पत्रको व्यवस्था गर्न, टिकट काउन्टरमा बस्ने कर्मचारीहरूलाई अनिवार्य परिचय पत्र र तोकिएको पोसाक लगाउन र मुलुकभर चल्ने सवारी साधनको तेस्रो पक्ष बीमा अनिवार्य गर्न समेत व्यवसायीहरूलाई सरकारले निर्देशन दिएको छ। सवारी साधनहरूको नियमित मर्मत सम्भार जाँच गर्ने र पुराना र असुरक्षित सवारी साधनलाई प्रयोगबाट हटाउन समेत पत्रमा भनिएको छ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिने भएको छ। NHPC limited र धौलीगंगा पावर स्टेशनले परियोजनाको बाँध भदौ 1 गते शनिबार बिहान 8 बजेदेखि भदौ 2 गते बेलुकासम्म खोलिने जनाएको छ। बाँध खोलेका बेला र त्यस पश्चात केही घण्टा महाकाली नदीको जलस्तर बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिनुभएको छ। NHPC limited र धौलीगंगा पावर स्टेशन धारचुला पिथौरागढ भारतमा प्राप्त पत्र अनुसार वर्षातका कारण परियोजनाको जलाशयमा पानीको प्रवाह दिन प्रतिदिन वृद्धि हुँदै गएको र सरसफाइका लागि बाँधको ढोका खोल्न लागि हो। बाँध खोलेको बेला नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाएर सुरक्षित स्थानमा बस्न आग्रह गरिएको छ। दार्चुलादेखि बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढ्न सक्ने भएका कारण नदी छेउछाउमा नजान र सतर्कता अपनाइराख्न स्थानीय प्रशासनले अनुरोध गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आगामी साता नयाँ दिल्ली जाने हुनुभएको छ। औपचारिक भ्रमणकै रूपमा नयाँ दिल्ली जान लाग्नु भएकी परराष्ट्र मन्त्री डाक्टर राणाको यो यात्रा भने द्विपक्षीय मामिलाको साटो स्वास्थ्यको कारण जुराएको हो। स्वास्थ्यमा विभिन्न समस्या देखिएपछि डाक्टर आर्जु राणाको 2080 चैत 15 गते नयाँ दिल्लीको साङ्केत स्थित क्याम्पस अस्पतालमा शल्यक्रिया गरिएको थियो। नियमित स्वास्थ्य परीक्षणका लागि फेरि नयाँ दिल्ली जानुपर्ने भएपछि भारतीय पक्षले उहाँको भ्रमणलाई औपचारिक रूप प्रदान गर्न लागेको हो। स्रोतका अनुसार अन्य उच्च स्तरीय भेटवार्ताहरू नभए पनि मन्त्री डाक्टर राणा र उहाँका भारतीय समकक्षी एस जयशंकरसँग भने नयाँ दिल्लीमा भेटवार्ता हुनेछ। भारतीय विदेश मन्त्री जयशंकरले नै निमन्त्रणा पठाएर दुई समकक्षी बीच भेटवार्ता हुन लागेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 3 महिनाभित्र तीव्र विकासको लहर ल्याउने र नयाँ कीर्तिमान राख्ने गरी ठोस योजना ल्याउन निर्देशन दिनुभएको छ। नेपाल सरकारका मन्त्रालयहरूको वार्षिक प्रगति समीक्षा, चालु आर्थिक वर्षका बजेट र कार्यक्रम कार्यान्वयन योजनाका साथै वर्तमान सरकारको 100 दिनभित्र गरिने मुख्य कामबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको प्रस्तुतिपछि सम्बोधन गर्दै उहाँले देश र जनताका लागि गर्नुपर्ने र गर्न खोजिएका कामका सम्बन्धमा अझ व्यवस्थित र ठोस तयारी गर्न निर्देशन दिनुभएको हो। उहाँले बजेट कम भएको स्थितिमा सुशासन कायम सहित फटाफट काम गरेर 100% विकास खर्च गर्ने हो भने अर्थतन्त्र चलायमान हुने प्रश्न पार्नु भएको छ। प्रधानमन्त्री ओलीले डिजिटल नेपालको फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन, व्यावसायिक तालिम, विषादी र मिसावट रहित खाद्य पदार्थको आपूर्ति गराउन उपकरण र स्रोत साधनको पूर्ण प्रयोग गर्नमा पनि ध्यान दिन भन्नुभएको छ। उहाँले एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा कामका लागि गएको फाइलमा बढीमा 3 दिनभित्र काम गर्न, सूचना र प्रविधिलाई प्राथमिकता दिन, श्रमिक निर्यात भन्दा पनि उद्यमशीलता र रोजगारी सृजनामा लाग्न, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई जनता रोजगार कार्यक्रममा रूपान्तरण गर्न, मातृ शिशु स्वास्थ्यमा सुनौला हजार दिनको मान्यतालाई ध्यान दिन, समग्रमा मान्छेको आम्दानीको बाटो बढाउन सम्बन्धित मन्त्री र सचिवहरूको ध्यानाकर्षण गराउनु भएको थियो। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको मुद्दामा अदालतले फैसला नगरेसम्म निलम्बन गर्ने कि नगर्ने भन्ने बारेमा व्यापक छलफलको आवश्यकता रहेको बताउनु भएको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा अध्यक्ष दाहालले यस सम्बन्धमा विगतमा देखिएका समस्या नदोहोरिने गरी ऐन संशोधन गर्न उचित हुने धारणा राख्नु भएको छ। अदालतले फैसला नगरेसम्म सो मुद्दा टुङ्गिएको नमानिने उल्लेख गर्दै अध्यक्ष दाहालले अदालतमा मुद्दा दायर हुने बित्तिकै पदाधिकारी निलम्बित हुने तर फैसलाले निर्दोष ठहर्याएको अवस्थालाई कसरी सम्बोधन गर्ने बारे गम्भीर ध्यान दिनुपर्ने बताउनु भएको छ। भ्रष्टाचारका विषय कति समयभित्र अनुसन्धान गर्ने भन्ने हदम्याद राख्ने वा नराख्ने विषयमा छलफल गरेर निष्कर्षमा पुग्नु पर्नेमा अध्यक्ष दाहालले जोड दिनुभएको छ। भ्रष्टाचार निवारण सम्बन्धी बनेको ऐन समय अनुकूल बनाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाई रहेको छ। भ्रष्टाचार निवारण सम्बन्धमा 2059 सालमा ऐन बनाउँदाको स्थिति र अहिले संशोधनको प्रस्ताव पेश गर्दाको अवस्था राजनीतिक र विज्ञान प्रविधिको विकासका हिसाबले धेरै फरक भएको उल्लेख गर्दै उहाँले बदलिदो अवस्था अनुसार ऐन संशोधन आवश्यक रहेको बताउनु भएको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँदैछन् भनेर चलाएको हल्लामा कुनै सत्यता नभएको बताउनु भएको छ। स्थायी कमिटिको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी फुट्दैछ भनेर चलाइएको हल्ला निराधार भएको बताउनु भएको हो। उहाँले यो बैठकपछि पार्टी एकताबद्ध भएर अगाडि बढेको सुनाउनु भएको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान केपी शर्मा ओली सरकारको काम कारबाहीबारे केही दिनमा संसदमै बोल्ने बताउनु भएको छ। बिहिबार पार्टी कार्यालयमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, यो सरकारको विषयमा म केही दिनमा संसदमै बोल्छु। त्यसै गरी पार्टी विभाजनबारे चलेको हल्ला पनि गलत भएको प्रचण्डले बताउनु भएको छ। टीआरसी विधेयकका सवालमा प्रचण्डले अब शान्ति प्रक्रिया टुङ्गोमा पुग्न लागेको भन्दै लामो समय लगाएर विधेयकलाई पीडित मैत्री बनाउने प्रयास गरिएको बताउनु भएको छ। पीडित साथीहरूलाई ढुक्क रहन आग्रह गर्छु, अब सबै मिलेर कार्यान्वयनमा लैजानुपर्छ। उनीहरूका लागि परिपूरण र सम्मान भएकाले कसैले पनि अन्यथा लिनुपर्ने छैन, प्रचण्डको भनाई रहेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष प्रचण्डलाई थप सुदृढ बनाउनकै लागि आफूले प्रश्न उठाएको स्पष्टीकरण दिनुभएको छ। स्थायी कमिटी बैठकको बिहिबारको बैठकमा प्रचण्ड र शर्मा दुवैले आफ्नो कुरा राखेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। अध्यक्षले प्रचण्डले पनि शर्माले उठाएको विषय राजनीतिक दस्तावेजमा समावेश गर्ने बताउनु भएको छ। अब प्रदेश स्तरको केन्द्रीय कमिटिको बैठकमा आफूहरूसँगै गएर छलफल गर्ने बताउनु भएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गर्ने गरेको गुनासो गर्नुभएको छ। प्राधिकरणको वार्षिक उत्सवको सन्दर्भमा बिहिबार काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार वितरणमा उहाँले प्राधिकरण घाटामा जाँदा र लोड सेडिङ हुँदा खुसी हुने जमात ठूलो रहेको र उनीहरूले विरोध गरेको जिकिर गर्नुभएको छ। केही जिम्मेवार पदाधिकारी लगायतले जिम्मेवार ठाउँमा पुगेर प्राधिकरणको हिसाब किताब प्रति आशंका व्यक्त गर्ने गरेको उहाँको भनाई रहेको छ। महालेखा परीक्षकको 3वटा संस्थाले अडिट गरेको हिसाब कसरी फेक हुन्छ उहाँको प्रश्न रहेको थियो। प्राधिकरण सरकारको ठूलो संस्था भएकाले जिम्मेवारी पूर्वक नै काम गरिरहेको घिसिङको धारणा रहेको छ। 8 वर्ष अघि 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरण 47 अर्ब नाफामा पुग्नु ठूलो सुखद विषय भएको उहाँको भनाई रहेको छ। नेपालको विद्युत क्षेत्रमा ठूलो क्रान्ति भएको र अहिले सबै क्षेत्रमा विद्युतीय गाडी सञ्चालन हुन थालेको भन्दै उहाँले वितरण, प्रसारण र उत्पादनमा मात्रै प्राधिकरणले 1 खर्ब लगानी गरेको जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारको मुद्दामा हदम्याद राखिन नहुने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा जारी भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले पछि आवश्यक परेको खण्डमा छलफल गरेर हदम्याद राख्न सकिने अवस्था रहेको भए पनि अहिलेको राजनीतिक परिस्थितिमा हदम्याद हटाउन नसकिने बताउनु भएको छ। हदम्यादको सम्बन्धमा हामी भित्र व्यापक बहस चलिरहेको अवस्था छ। यो भन्दा पहिला थिएन, ल्याउनु भएको छ। सार्वजनिक पदमा बसेको व्यक्तिले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँछन् भने त्यसमा हदम्याद लाग्दैन, तर व्यक्तिगत रूपमा भ्रष्टाचार गर्छ, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको छैन भने निश्चित अवधिभित्र अनुसन्धान सक्नुपर्छ भन्ने उद्देश्यका साथ आएको हो भन्ने मैले बुझेको हो। उहाँले भन्नुभयो, पछाडि अभ्यास गर्दै जाँदा कुनै बेला आवश्यक पर्यो भने त्यो बेलामा छलफल होला, तर अहिले हामी जुन खालको राजनीतिक अवस्थामा हामीहरू छौँ, नेपालको सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार हो। एउटाले अर्कालाई त मेरो नहेरे म हेर्दिन भनेर मिल्ने कुरा भएकाले हदम्याद अहिले राखेर जान नहुने उहाँले बताउनु भएको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारको मुद्दामा 5 वर्षको हदम्याद राख्ने बारे छलफल भइरहेको छ। अधिकांश सांसदहरूले भ्रष्टाचारको विषयमा हदम्याद राख्न नहुने धारणा राखिरहेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको आगामी अधिवेशनमा सभापतिमा उठ्ने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोइरालाले अघिल्लो महाधिवेशनमा पराजित भएको निकटतम प्रतिद्वन्द्वी भएका कारण आगामी अधिवेशनमा स्वतः दाबी रहने बताउनु भएको छ। देशभर भ्रमण गरेर नेता कार्यकर्ता भेटघाटमा रहेको र जिम्मेवारीका विषयलाई अन्यथा लिन नहुने उहाँले स्पष्टीकरण दिनुभएको छ। कोइरालाले मुलुकलाई स्थायित्व दिनका लागि ठूलो दलबीच समीकरण बनेको भन्दै यसलाई सफल बनाउनु पर्ने बताउनु भएको छ। राजनीतिक स्थायित्वका लागि संविधानमा सुधार गर्नुपर्ने र निर्वाचन प्रणालीका बारेमा संशोधन आवश्यक रहेको नेता कोइरालाको भनाई रहेको छ। उहाँले कोशी सरकारका विषयमा केन्द्रमा छलफल भइरहेकाले एक साताभित्र कांग्रेस सहभागी हुने सम्भावना देखाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले कुनै पनि पार्टीसँग पनि एकीकरण गर्ने कुरा नचलेको प्रष्टीकरण दिनुभएको छ। माओवादी केन्द्रसँग पार्टी एकता गर्ने वार्ता सकारात्मक भएको चर्चापछि उहाँले कम्युनिस्ट पार्टी बीचमा समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल चलिरहेको बताउनु भएको छ। उहाँले सबै राजनीतिक दलका आआफ्ना कार्यनीति हुने उल्लेख गर्दै त्यसबारे बहकिन नहुने उहाँको मत रहेको छ। उहाँले भन्नुभयो, हामीले आफ्नो पार्टी सबल बनाउने दिशा समाउने हो। कम्युनिस्ट पार्टीको सबै झण्डा उस्तै हो, त्यो साझा छ। कलम चुनाव चिन्ह हाम्रो विशेष परिचय हो। यो परिचयलाई मेट्ने गरी पार्टीले कुनै काम गर्दैन। बिहिबार बिहान खुमलटारमा माओवादीका अध्यक्ष प्रचण्डसँग नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच भएको भेटमा पार्टी एकता गर्ने वार्ता सकारात्मक भएको बताइएको छ। गृहमन्त्री रमेश लेखकले जस्तो सुकै विपदमा परेका नागरिकको स्थायी आवास निर्माण गर्न अनुदान दिनका लागि मापदण्ड तयार गरिएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै गृहमन्त्री लेखकले सबै खालका विपदबाट घर क्षति भएका नागरिकको अस्थायी आवास अनुदान मापदण्ड 2081 तयार गरिएको बताउनु भएको छ। मन्त्री परिषदबाट पारित भएपछि मापदण्ड कार्यान्वयन हुने उहाँको भनाई रहेको छ। उहाँले 25-25 हजार दुई किस्ता रकम दिने गरी मापदण्ड तयार भएको भन्दै स्थायी आवास बनाउनका लागि सरकारले गम्भीरताका साथ अघि बढाइरहेको बताउनु भएको छ। उहाँले जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरूका लागि 3 अर्ब 16 करोड रुपैयाँ विनियोजन भएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय चालक अनुमति पत्र एकान्त कुनामा कार्यरत कम्प्युटर अधिकृत वासुदेव रेग्मी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार चालक अनुमति पत्रको अभिलेख नवीकरण गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 20,000 बराबरको घुस लिँदै गरेको अवस्थामा कम्प्युटर अधिकृत रेग्मी पक्राउ परेका थिए। आरोपी रेग्मीलाई बिगो बमोजिम कारबाहीको माग गर्दै बिहिबार विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघका पूर्व सदस्य छवि नारायण गिरीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालतबाट बैंक कसुरमा पक्राउ पुर्जी जारी भएपछि गिरी पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी रामबहादुर तिमेलसिनाले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरी टोलीले उनलाई बुधबार राति घरबाट पक्राउ गरेको हो। उनी विरुद्ध बैंक कसुरमा मुद्दा दर्ता गरेर घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा निजी वनको रुख काट्ने अनुमति लिएर सामुदायिक वन र सार्वजनिक संस्थामा भएको खयरका रुख काटिएको छ। कालीगण्डकी करिडोरमा पर्ने जिल्लाको बौद्धिकाली गाउँपालिका 1 र बुलिङटार गाउँपालिका 6 मा रहेका खयरका रुख अनुमति बेगर काटिएका हुन्। खयरको रुख कटानीबाट गाउँको एक डाँडो नै रित्तिएको स्थानीयको भनाइरहेको छ। निजी वनको रुख कटान गर्न अनुमति लिएर सामुदायिक वन र सार्वजनिक संस्थाको रुख काटिने व्यक्तिलाई पक्राउ गरी डिभिजन वन कार्यालय कावासोतीमा बुझाइएको प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिनुभएको छ। दुई पालिकाको दुई ओडामा पर्ने सामुदायिक वन र सार्वजनिक संस्थामा रहेका खयरका रुख कटानी भएको सूचना पाएपछि ठेकदार सहितका केही व्यक्तिलाई पक्राउ गरिएको छ। पक्राउ परेकाहरूलाई कारबाहीका लागि डिभिजन वन कार्यालयमा बुझाएका छौँ। डिभिजन वन कार्यालयले अनुसन्धान अधिकृत ताकेर घटनाको बारेमा अध्ययन गरिरहेको उहाँले बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले हमासको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन कतारलाई विशेष आग्रह गर्नुभएको छ। बिहिबार नेपालका लागि कतारका राजदूत मिसाल बिन मोहम्मद अल अन्सारीसँगको भेटका क्रममा गृहमन्त्री लेखकले विपिनको रिहाईका लागि आग्रह गर्नुभएको हो। राजदूत अन्सारीले गृहमन्त्रीलाई भेट्न सिंहदरबार पुग्नु भएको थियो। भेटमा उहाँले नेपाल र कतार बीचको गहिरिँदै गएको सम्बन्धबारे चर्चा गर्नुभएको थियो। गृहमन्त्री लेखकले विपिनको रिहाईका साथै कतारमा रहेका नेपाली कामदारलाई 24 घण्टा नै बिमाको व्यवस्था तथा कतारमा रहेर मृत्यु वा घाइते भएका नेपालीहरूको राहत र उद्धारमा जोड दिनुभएको हो। उहाँले विभिन्न जेलमा सजाय भोगिरहेका नेपाली नागरिकलाई आममाफी तथा सजाय छुट व्यवस्था मिलाइदिन पनि आग्रह गर्नुभएको छ। हालसालै आमा भएकी अमेरिका निवासी एक नेपाली महिला बेपत्ता भएकी छन्। उनी अमेरिकाको वासिङटन डिसी नजिकैको भर्जिनिया क्षेत्रको इनोभा हस्पिटल क्याम्पस अन्तर्गतको प्रिन्स विलियम अस्पतालमा नर्स जागिर गर्ने ममता गत जुलाई 31बाट बेपत्ता भएको भन्दै मिनासान क्षेत्रका स्थानीयले प्रहरीलाई उजुरी गरेका थिए। मिनासान पार्क क्षेत्रको प्रहरीले पनि ममता हराएको सूचना सार्वजनिक गरेको थियो। अमेरिकी मिडियाहरू वासिङटन पोस्टदेखि विभिन्न सञ्चार माध्यमहरूमा ममता हराएको सूचना समाचारमा भएका आएका छन्। 28 वर्षकी ममताको श्रीमानसँग खटपट भएको सूचना सामाजिक सञ्जालबाट सार्वजनिक भएको छ। केही समय अगाडि ममताले श्रीमानसँग खटपट भएको संकेत गराएकी थिइन्। उनले लेखेकी थिइन्, हाई, म 6 महिने बच्चाकी आमा हो। म श्रीमानसँग अलग हुन खोजिरहेकी छु। म हप्ताको 2 दिन काम गर्छु, तर मेरो श्रीमानले मलाई बच्चालाई हेर्न साथ दिएका छैनन्। म अलग भएपछि उनले बच्चालाई बाल कस्टडीमा राख्न भन्छन्। के यो सम्भव छ? मलाई बच्चाको हेरचाह गर्ने केन्द्रबारे सहयोग चाहियो। मलाई सामाजिक कार्यकर्ताबाट सहयोग र केही सल्लाह चाहियो, उनले लेखेकी थिइन्। जबरजस्ती करणी र मानव बेचबिखनको आरोपमा दोषी ठहर भएका व्यक्ति पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उदयपुरको त्रियुगाका 34 वर्षीय दीपक कुमार बस्नेतलाई प्रहरीले पक्राउ गरेको हो। अदालतले बस्नेतलाई 12 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना गरेको थियो। ब्युरोका अनुसार बस्नेतले 2076 सालमा पीडितलाई विवाह नगरेर फेसबुकमा लेखेर आत्महत्या गर्छु भन्दै धम्की दिएर जबरजस्ती करणी गरेका थिए। त्यसपछि भारतमा गएर घरजम गर्ने भन्दै पीडितलाई लैजाने क्रममा विराटनगरको भारतीय सीमा क्षेत्रबाट एक संस्थाले उनलाई उद्धार गरेको थियो। मकवानपुरमा अरिङ्गाले टोकेर एकजनाको मृत्यु भएको छ। मृत्यु भएका मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 छाप डाँडाका 32 वर्षीय सुमन गोले रहेका छन्। उनको बिहिबार बिहान मृत्यु भएको मकवानपुर प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घरदेखि 1 किलोमिटर दक्षिण छिमेकीको बारीमा काम गर्ने क्रममा बुधबार उनलाई अरिङ्गाले टोकेको थियो। घाइते गोलेलाई उपचारका लागि काठमाडौँको मनमोहन स्मृति सामुदायिक अस्पतालमा लगिएको थियो। उपचारका क्रममा बिहिबार बिहान उनको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले बाराबाट 62 किलो गाँजा बरामद गरेको छ। प्रहरीले बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 पथलैया चोकमा नियमित चेकजाँच गरिएको थियो। प्रहरीले ना 1 ज 8458 नम्बरको हाइस गाडीलाई चेकजाँचको लागि रोक्न खोज्दा उक्त गाडी नरोकी फरार भएको थियो। खोज तलासको क्रममा वडा नम्बर 1 कै हुलास कारखाना स्थित रोकिराखेको अवस्थामा रहेको सो गाडीबाट 62 किलो गाँजा बरामद गरिएको बारा प्रहरी प्रवक्ता डीएसपी प्रकाश सापकोटाले जानकारी दिनुभएको छ। गाँजा र गाडीलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। यसैगरी पथलैया चोकमै चेक जाँच गर्ने क्रममा वीरगञ्जबाट बाँके जाँदै गरेको ना 4 ख 8406 नम्बरको ट्रकमा बिल बिजक भन्दा बढी सामान लोड रहेको ट्रक प्रहरीले नियन्त्रणमा लिएको छ। उक्त ट्रकबाट 63,53,381 रुपैयाँ बराबरको मोबिल, हार्डवेयर, कपडा, प्लास्टिक, औषधि, किराना आइटम लगायत लोड रहेको थियो। ट्रकलाई आवश्यक कारबाहीको लागि राजस्व कार्यालय पथलैया पठाइएको छ। सिन्धुलीमा बिहिबार बिहान बोलेरो दुर्घटनामा ज्यान गुमाउने दुईजनाको पहिचान खुलेको छ। दुर्घटनामा सिन्धुलीकै गोलन्जोर गाउँपालिका 6 निवासी करिब 40 वर्षीय पृथ्वी भुजेल र 42 वर्षीय उदय मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी गोविन्द काफ्लेले जानकारी दिनुभएको छ। सिन्धुलीकै तीन कन्याबाट सदरमुकामतर्फ आउँदै गरेको बा 20 च 8283 नम्बरको बोलेरो बिहिबार बिहान 9:20 बजे बीपी राजमार्गमा पर्ने कमलामाई नगरपालिका 4 मा सडकबाट तल खसेर दुर्घटना भएको थियो। घाइते 11 जना मध्ये 3 जनाको अवस्था गम्भीर रहेको एसपी काफ्लेले जानकारी दिनुभएको छ। गम्भीर अवस्थाका बोलेरो चालक टीकाराम राईलाई थप उपचारको लागि धुलीखेल अस्पताल पठाइएको छ। गम्भीर घाइते हिमाल परियार र पवन सम्रागीलाई पनि धुलीखेल पठाइएको छ। बाँकी 9 जना घाइतेको अवस्था भने सामान्य रहेको एसपी काफ्लेले जानकारी दिनुभएको छ। घाइते मध्ये धेरैको सिन्धुली जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइते अधिकांश गोलन्जोरकै स्थानीय बासिन्दा रहेका छन्। सङ्खुवा सभाको खाँदबारी नगरपालिका 5 रमितेमा 8 घर पहिरोको उच्च जोखिममा परेका छन्। गाउँमाथिबाट जमिन चिरिएर लगातार पहिरो खसिरहेको र पहिरो भएको ठाउँमा दुईवटा ठुल्ठुला ढुङ्गा रहेको कारणले पहिरोसँगै ढुङ्गा खस्ने खतरा बढेको छ। स्थानीय रामबहादुर गुरुङले लगातार वर्षा भइरहेकाले पहिरो जुनसुकै समय खस्न सक्ने खतरा रहेको बताउनु भएको छ। उहाँले पहिरोका कारण रातमा निन्द्रा नलाग्ने गरेको गुनासो गर्दै ढुङ्गा हटाउन पालिकाले सहयोग गर्नुपर्ने बताउनु भएको छ। पहिरो रोकथामका लागि अघिल्लो वर्ष तार जाली सहित पर्खाल लगाए पनि समस्याको समाधान भएको छैन। पहिरोको जोखिम बढेको खबर आएपछि खाँदबारी नगरपालिकाका उपमेयर महेश्वरा श्रेष्ठ बज्राचार्य, खाँदबारी 5 का वडाध्यक्ष टङ्क बहादुर घिमिरे लगायतले अवलोकन गर्नुभएको थियो। प्यालेस्टाइनको विद्रोह समूह हमासले बिहिबारदेखि कतारमा सुरु हुने युद्धविराम वार्तामा भाग नलिने भएको छ। गाजामा इजरायलले नरसंहार मचाइरहेको र यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रस्ताव गरेका विषयमा छलफल हुने सम्भावना कम देखेपछि हमासले वार्तामा सहभागी नहुने निर्णय गरेको हो। हमासको राजनीतिक ब्युरोका सदस्य सुहेल हिन्दीले एक पत्रकार सम्मेलन गरेर इजरायलले निर्दोष नागरिक मारिरहेको अहिलेको अवस्थामा वार्तामा बस्न नसकिने बताएका चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। हमासले गएको जुलाई 2 मा भएको सम्झौताको पालना गर्न इजरायलबाट स्पष्ट प्रतिबद्धता खोजेको थियो, जुन अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रस्तावमा आधारित रहेको थियो। जुन 2 तारिकको सहमति कार्यान्वयनमा इजरायल सहमति भए मात्रै वार्तामा बस्न सकिने बताइएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजामा युद्धविरामबारे छलफल गर्न कतारमा प्रतिनिधि मण्डल पठाउन स्वीकृति दिएपछि बिहिबारदेखि वार्ता भइरहेको छ। वार्ताको उद्देश्य गाजामा रहेका समस्याहरूको समाधान गर्नु र मानवीय अवस्थालाई संशोधन गर्नु हो। तर हमासका प्रतिनिधि नै उपस्थित नहुने भएपछि वार्ताले कुनै पनि सहमति गर्ने सम्भावना कम रहेको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।